कोशी प्रदेश सरकारका आन्तरिक मामिला, आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङथेपज्यूले कोशी प्रदेश सभा सरकारको आब 2083-84 को बजेट वक्तव्य सहित राजस्व र व्ययको वार्षिक अनुमान प्रति मेरा आफ्ना केही सामान्य छलफलमा आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, सरकारले ल्याएको जुन यो बजेट वक्तव्य सहितको विनियोजनको सन्दर्भमा म यसको समर्थन गर्न चाहन्छु र केही आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि 40 अरब 44 करोड 98 लाख बजेट विनियोजन गरेको छ र गत आबको तुलनामा बजेट वृद्धि भएको छ। यो राम्रो पक्ष छ र यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र खास गरेर यो बजेट वक्तव्यले एक पेजदेखि 165 पेजसम्म र आय व्ययको विवरण समेत रहेको यो बजेट वक्तव्यले कोशी प्रदेशलाई समुन्नत बनाउन चाहिँ योगदान पुर्याएको छ र जोड दिएको छ भन्ने मेरो बुझाइरहेको छ। र बजेटले गत आबहरूमा पुँजीगत खर्चभन्दा चालु खर्चलाई जोड दिएको देखिन्थ्यो भने यो आर्थिक वर्षमा चालु खर्चलाई चाहिँ जोड दिएको देखिन्छ। यो राम्रो पक्ष छ। र नीति कार्यक्रममा समावेश भएका केही विषयहरूलाई चाहिँ यो बजेटले सम्बोधन गर्ने प्रयास गरेको छ, तर अब कार्यक्रमले कति समेट्छ भन्ने विषय चाहिँ हामीले हेर्न बाँकी छ र छलफल गर्न बाँकी छ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र त्यस्तै गरेर यो बजेटले विशेष गरेर सुशासन तथा संस्थागत विकास, आर्थिक विकास, भौतिक पूर्वाधार विकास, सामाजिक विकास, वातावरण तथा विपद व्यवस्थापन र सार्वजनिक वित्त व्यवस्थापनलाई चाहिँ प्राथमिकतामा राखेको देखिन्छ। यसले के देखिन्छ भने सीमित स्रोत र साधनले चाहिँ बढ्दो जनअपेक्षा बीच चाहिँ सन्तुलन कायम गर्ने प्रयास गरेको यस बजेटमा देखिन्छ र बजेटको सकारात्मक पक्षको म चाहिँ स्वागत गर्न चाहन्छु। र सभामुख महोदय, राम्रा पक्ष सँगसँगै म केही सुझावहरू पनि यस बजेट वक्तव्य र आय व्ययको बारेमा चाहिँ सुझावहरू राख्ने अनुमति चाहन्छु। र अझै पनि युवा शक्तिहरू विदेश पलायन हुने क्रम रोकिएको छैन, कृषियोग्य जमिन बाँझो हुने क्रम बढिरहेको छ, उद्योग तथा उद्यमशीलता अपेक्षित रूपमा विस्तार हुन सकेका छैनन्, पहाडी जिल्लाहरूमा बसाइँसराई बढ्दो अवस्थामा छ र जङ्गली जनावरहरूले किसानहरूलाई चाहिँ एकदम दुःख दिइरहेका छन् र यो किसानहरूले चाहिँ एकदम बालीनाली लाउने र तरकारीहरू लाउने अवस्थामा म धेरै तेह्रथुम चाहिँ आवत जावत गर्ने गर्छु र काहीँ बाटोमा म काँक्राहरू किनेर चाहिँ ल्याउने गर्छु र त्यो हेर्दाखेरि चाहिँ किसानहरूले चिचिलाइमा चाहिँ त्यो काँक्राहरू चाहिँ 2 केजी बनाएर बेच्ने काँक्रा चाहिँ एक पावामा बेच्ने गरेको अवस्था छ। किन यो गरियो भन्दाखेरि चाहिँ हामीलाई बाँदरले दुःख दिएर हामीले लगाएको बालीहरू हामी उठाउनै पाउँदैनौँ भन्ने अवस्था किसानहरूको त्यस्तो अवस्था छ र त्यस्तो अवस्थालाई चाहिँ यो सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यस्तै गरेर अर्को कुरा, बजेटले उत्पादन र उत्पादकतालाई र रोजगारीलाई केन्द्रमा राख्न आवश्यक देखिन्छ र प्रदेशको विकासको आधार भनेको अनुदानमुखी चाहिँ अर्थतन्त्र होइन र उत्पादनमुखी अर्थतन्त्र हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यस्तै गरेर कृषि उद्योग र पर्यटन बीचको अन्तर्सम्बन्धलाई बलियो बनाउँदै स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गर्ने नीतिलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यस्तै गरेर अर्को सुझावमा राजस्वको दायरा विस्तार गर्ने र कर प्रणालीलाई चाहिँ व्यवस्थित गर्ने र निजी क्षेत्रसँगको सहकार्यलाई चाहिँ थप बलियो बनाउनु पर्ने देखिन्छ र यो पनि म सुझाव राख्न चाहन्छु। र त्यस्तै गरेर अर्को चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ मानव विकासको चाहिँ एउटा आधार स्तम्भ हुन् र विद्यालयको भौतिक पूर्वाधार निर्माण गरेर मात्र चाहिँ पर्याप्त हुँदैन र गुणस्तरीय शिक्षा, सिप विकास तथा रोजगारसँग जोडिएका शिक्षाहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यस्तै गरेर स्वास्थ्य क्षेत्र भनेको एउटा मानवको स्वास्थ्यसँग गाँसिएको क्षेत्र हो र स्वास्थ्य क्षेत्रमा चाहिँ सेवा विस्तार सँगसँगै गुणस्तरीय जनताको पहुँचयोग्य र प्रविधि मैत्री प्रणालीको विकास गर्न आवश्यक छ। किनभने यो स्वास्थ्य क्षेत्रमा जनताहरू चाहिँ जोडिन सकिरहेका छैनन्, सेवाग्राहीहरू चाहिँ जोडिन सकिरहेका छैनन्, त्यहाँ चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा छैन, डक्टरहरू चाहिँ विज्ञ डक्टरहरू नभएको अवस्थामा चाहिँ बिरामीहरूले छटपटाइरहनु पर्ने अवस्थाहरू कतिपय ठाउँमा जाँदाखेरि हामीले देखिरहेका छौँ र यो विषयमा पनि सरकारको ध्यान जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ सामाजिक पक्षको न्याय हो। यो बजेट वक्तव्यमा देखिन्छ, तर अब विशेष कार्यक्रम बनाइनेछ भनेर त्यहाँ मैले देखेको छु। र यसमा चाहिँ सामाजिक न्यायको क्षेत्रमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा पिछाडिएका समुदायको सशक्तिकरण बिना सामाजिक विकास सम्भव छैन। बजेटले यी वर्गहरूको सहभागिता र पहुँच सुनिश्चित गर्न विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यहाँ बजेटले त्यति समेटेको जस्तो मलाई लाग्दैन हेर्दाखेरि। र अर्को कुरा वातावरण संरक्षण र जलवायु परिवर्तन आजको विश्वव्यापी चुनौतीको रूपमा रहेको छ र कोशी प्रदेश विशेष गरेर बाढी, पहिरो र डुबानको जोखिममा रहेको प्रदेश भएको हुनाले बाढी, पहिरो र डुबान यस्ता जोखिमपूर्ण क्षेत्रहरूमा चाहिँ यसको चाहिँ वातावरणीय संरक्षण र दिगो विकासका कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
मान्यज्यू छोट्याउनु होला।
सभामुख महोदय, म छोट्याउँछु। र अन्त्यमा जुन प्रस्तुत बजेटले उत्पादन, रोजगारी, सुशासन र सामाजिक न्याय दिगो विकासलाई केन्द्रमा राख्दै कोशी प्रदेशलाई आत्मनिर्भर समुन्नत प्रदेश बनाउने दिशामा योगदान पुर्याओस् भन्ने अपेक्षा सहित म मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय गम्मु शेर्पाज्यूलाई समय दिन्छु।